दक्षिण एसियाका मुलुकहरूको विकासको लागि सन् 1985 डिसेम्बर 8 तारिकका दिन स्थापना भएको सार्क 30 वर्ष प्रवेश गर्दैछ। सार्कको विधान अनुसार प्रत्येक वर्ष सार्क शिखर सम्मेलन हुनुपर्ने भए पनि सार्क राष्ट्रभित्रको आन्तरिक किचलो, राजनीतिक द्वन्द्वको कारणले गर्दाखेरि अहिले 18औं सार्क शिखर सम्मेलन हुन लागेको हो।
भाइ फुटे गवार लुटे भन्ने नेपाली उखान सार्कका सदस्य देशहरूका लागि ठ्याक्कै मिल्छ मिल्दैन बहसको विषय होला, तर आपसी विवाद र झगडाका कारण यी देशहरू विकासमा पछि पर्नुको एउटा कारण हो भन्नेमा विवाद नहोला। दक्षिण एसियाका यी मुलुकभन्दा धेरै पछि स्वतन्त्र भएका मुलुकहरूले विकासमा फड्को मारेका थुप्रै उदाहरण छन्। आर्थिक विकासको सूचकको रूपमा लिइने मानव विकास सूचकाङ्क हेर्ने हो भने सार्कका देशहरू युरोप, अमेरिका मात्र होइन, अफ्रिकन तथा खाडी मुलुकभन्दा धेरै पछाडि छन्। संयुक्त राष्ट्रसंघले सन् 2014 मा प्रकाशित गरेको मानव विकास सूचकाङ्क अनुसार 195 देशमा नेपाल 145औं स्थानमा रहेको छ, जसमा अफगानिस्तान सबैभन्दा पछाडि 169औं स्थानमा, पाकिस्तान 146औं, बंगलादेश 142औं, भुटान 136औं, भारत 135औं, मालदिप्स 103औं र श्रीलंका 74औं स्थानमा रहेको छ। सूचकाङ्कको सबैभन्दा माथिल्लो अङ्क 1 हो भने सबैभन्दा कम 0 हो। दक्षिण एसियाका मुलुकहरूमध्ये धेरैको सूचकाङ्क 0.5 कै हाराहारीमा रहेको छ। औसत आयु, साक्षरता र आयका आधारमा मानव विकास सूचकाङ्क निर्धारण गर्ने गरिन्छ। 104 वर्षे राणा शासन, 30 वर्षे पञ्चायत, 12 वर्षे सशस्त्र युद्ध र करिब 5 वर्षे शाही शासनको चपेटामा परेको नेपाल गणतन्त्र स्थापना पश्चात पनि संक्रमणमै रुमलिरहेको छ। भूपरिवेष्टित देश नेपालमा गरिबीको रेखामुनि अझै 23% जनसङ्ख्या रहेको छ। सार्क राष्ट्र अफगानिस्तानमा पछिल्लो 2 दशकदेखिको विकराल द्वन्द्व कायमै छ। सन् 1933 देखि जाहिर शाहको 4 दशक लामो शासनकालमा केही स्थिरताको सास फेर्न पाएको अफगानिस्तान अहिले पनि अमेरिकी सेनाको नियन्त्रणबाट मुक्त हुन सकेको छैन। धेरै समय विदेशी शक्ति राष्ट्रको अधीन झेल्दै आएको अफगानिस्तानमा गरिबीको रेखामुनि अहिले पनि 35.8% जनसङ्ख्या रहेको छ। 15 वर्ष सैनिक शासन बेहोरेको बंगलादेश करिब 3 दशकभन्दा बढी समय राजनीतिक अस्थिरतामै रुमलिएको छ। अवामी लीग र बंगलादेश नेसनलिस्ट पार्टी मूल रूपमा क्रियाशील बंगलादेशमा असहिष्णु राजनीतिक प्रतिस्पर्धाले वर्षेनी सयौं मानिसले ज्यान गुमाउने गरेका छन्। यसमा गरिबीको रेखामुनि रहेका 31.5% जनसङ्ख्या छ। सन् 1947मा ब्रिटिस उपनिवेशबाट मुक्त भएको भारतले धेरै समय धार्मिक तथा साम्प्रदायिक युद्धमा समय गुजारेको छ। बेला बेलामा भारत र पाकिस्तान बीच काश्मीरको विषयमा लामो समयदेखि चर्केको विवाद अझै शान्त भएको छैन। आन्तरिक रूपमा माओवादी युद्धबाट पनि समस्या झेल्दै आएको भारतमा गरिबीको रेखामुनि 21.9% जनसङ्ख्या रहेको छ। सन् 1947मा बेलायती उपनिवेशबाट स्वतन्त्र बनेपछि भारत टुक्रिएर छुट्टै राष्ट्रका रूपमा उदाएको पाकिस्तान 23 मार्च 1956मा इस्लामिक गणतन्त्र घोषणा भयो। सन् 1971मा भारतसँग भएको युद्धपछि पाकिस्तान टुक्रिएर पश्चिममा सीमित भयो भने पूर्वी पाकिस्तान बंगलादेश बन्यो। भारतसँग सीमा विवाद र आतंकवादको विषयमा विवादमा तानिँदै आएको पाकिस्तानमा 12% भन्दा बढी जनता गरिबीको रेखामुनि रहेका छन्। पटक पटक राजनीतिक संघर्ष गरेको मालदिप्समा सन् 2008 देखि प्रजातन्त्रको स्थापना भएको हो। राष्ट्रपति मोहम्मद अब्दुल गयुमको 3 दशक लामो एकतन्त्रीय शासन अन्त्यसँगै नोभेम्बर 2013 देखि अब्दुल्लाह यामिन राष्ट्रपति बने पनि दुर्गमका टापुहरूमा कट्टरपन्थीको प्रभाव र त्रास अझै टरेको छैन। राजतन्त्र रहेको भुटानमा बढ्दो राष्ट्र ऋण, बेरोजगारी, गरिबी र भ्रष्टाचारले गर्दा 12% जनता अझै गरिबीको रेखामुनि रहेका छन्। यसरी आन्तरिक द्वन्द्व र किचलोमा रुमलिनाले स्थापनाको 3 दशक बिताउँदा समेत सार्क राष्ट्रहरूले खासै प्रगति र नमुना काम गर्न सकेका छैनन्। विश्वका नमुना संगठनका रूपमा रहेका आसियान, EU जस्तै सार्कलाई पनि नमुना बनाउन आन्तरिक किचलोलाई व्यवस्थापन गरी आर्थिक वृद्धितर्फ सार्क राष्ट्र गम्भीर भएर लाग्नु जरुरी छ।
सार्क राष्ट्रमा परेको एउटा देशमा परेको समस्या सबै सार्क देशहरूकै परेको समस्या हो भन्ने हेतुले अगाडि बढ्न सक्ने हो भने र प्रत्येक नागरिक बीच कनेक्टिभिटीको सिद्धान्त अपनाउन सक्ने हो भने पक्कै पनि सार्क जस्तै हुने थियो। 18औं सार्क शिखर सम्मेलनको हामी यही शुभकामना व्यक्त गर्दछौँ। एबी न्युज टेलिभिजनको लागि क्यामेरामा निरनराज बानाका साथ विष्णु खड्का, काठमाडौँ।